अब भारतको संविधान अनुसार है सरकार चल्दाखेरि चेक एन्ड ब्यालेन्स मेकानिजम भन्छ, त्यो इन्स्योर गरिएको छ है। र जब सिएजीको रिपोर्ट आउँछ, एसेम्ब्लीमा प्लेस हुन्छ, त्यहाँबाट पिएसीमा जानुपर्छ, पब्लिक एकाउन्ट्स कमिटीमा जानुपर्छ। र पब्लिक एकाउन्ट्स कमिटीमा त्यहाँनिर त्यहाँ चेयरम्यान हुन्छ, मेम्बर हुन्छ र एजी हुन्छ र बसेर प्रश्नहरू गरिन्छ र त्यहाँनिर उहाँले अझ यसको रिप्लाई दिनुपर्छ। अहिलेसम्म जति पनि उहाँले विभागले दिएको रिप्लाईसँग सिएजी चाहिँ सेटिस्फाइड नभएर नै यो रिपोर्ट निकालेको गरी एसेम्ब्लीमा राखिन्छ र यो एउटा प्रोसिड्युर प्रोसेस छ। र पिएससीले यो कुरालाई फर्दर अगाडि बढाएर यसलाई जाँच गराउन सक्छ, भिजिलेन्समा पठाउन सक्छ, सिबिआई इन्क्वायरी गराउन सक्छ, इडीमा पठाउन सक्छ, उहाँहरूको जुरिडिक्सनको कुरा हो। तर सिक्किमको अब सरकार आफ्नै छ, 32 32 छ र त्यो जम्मै प्रोसिड्युर फलो हुन्छ भने हामी आशा नगर्दा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यसमा के हुनसक्छ, किनभने अब आयो रिपोर्ट आयो त्यसै छोड्दाखेरि त यहाँले भन्नुभयो जस्तो, अन्जनजीले भन्नुभयो जस्तो राज्यलाई क्षति भइरहेछ, यसको नकारात्मक असर आज सिक्किममा आम जनतालाई परिरहेको छ। त्यसै कारणले गर्दा सिक्किममा सबभन्दा ज्यादा सुसाइड रेटहरू छ, ज्यादा यङहरू डिप्रेस छ, उहाँहरू के भविष्य देखिरहेको छैन। र हामी पोलिटिकल पार्टी, पोलिटिकल लिडर्सको यो जिम्मेवारी बन्छ कि सरकारलाई एकाउन्टेबल बनाउने र हामी सबै उपायहरू, अप्सन्सहरू हामी हेर्नेछौँ र हामी सरसल्लाह गर्दैछौँ, बातचित गर्दैछौँ र यसमा फर्दर एक्सन के हुनसक्छ, हाम्रो तहबाट एउटा पोलिटिकल पार्टी, अपोजिसन पार्टीले कहाँ कहाँ कुन कुन निकायहरूमा हामी जान सक्छौँ, त्यो अवश्यमा हामी जान र यहाँ एमके साहबले त गर्नै भएको छ, त्यो माथि उहाँले पिएल गरिरहनु भएको चलिरहेको छ र हामी पनि यसमा अझै ज्यादा इन्फर्मेसन लिनको निम्ति हामीले आरटिआई अन्तर्गत इन्फर्मेसन मागेको छौँ र मैले अघि भने यो हाम्रो 21 तारिक हियरिङ छ, त्यो मार्फत हामी जानकारी लिएर अझै यो किनभने यो ठुलो भ्रष्टाचार धाँधली भएको कुराहरू एमके साहबले भन्नुभएको छ, यो त हामीले पहिला पनि भन्यौँ कि हामीले यस विषयको यो जुन तरिकाले ग्रिनकोलाई बेच्यो यसको विरुद्धमा हामीले 10 दिनसम्म सिक्किममा हामीले धरना गरेको, हाम्रो पार्टीले सिटिजन एक्सन पार्टीले कन्टिन्युस 10 दिन धरना गऱ्यौँ र पावर अफिसमा हामीले ह्युमन चेन बनाएर हगि ह्युमन चेन बनाएर पनि यसको विरोध जनायौँ। तर अब हाम्रो त्यही प्रब्लम छ कि जनता त्यति सचेत छैन। सिक्किमको उहाँले लाग्छ कि यो अपोजिसन पार्टी यिनीहरूको काम गराउने, सरकारले विरोध गर्ने गरिबस्छ भने त्यति यसमा ध्यान पुर्याएन। तर अहिले आएर बुझ्दैछ कि रियलाइज गर्दैछ हिजो अपोजिसनले भनेको कुरा सत्य रहेछ भन्ने कुरा बुझ्दैछ र अहिले सरकार सबभन्दा डिफिकल्ट पोजिसनमा छ। किन छ भने कि पहिला पहिला त सरकारले ढाँटढुट गरेर पनि चल्थ्यो र 2023 देखि भारत सरकारले एउटा नियम बनाएको छ कि अब अफ बजेट बरोइङ्स भन्छ। राज्य सरकारले कुनै पनि सरकारले जस्तो जिएसडिपीको 3% हामीले एफआरबिएम एक्टले हामीलाई लोन लिनु दिन्छ हगि, तर त्यहाँदेखि एक्सेस लोन लिनु पाउँदैन। तर त्यो चाहिँ पहिला सरकारले के अफ बजेट बरोइङ्स भन्छ, डिफ्रेन्ट कर्पोरेसन्सहरू लगाएर सिडीको, सापको, हुडको लगाएर लोन लिएर सरकार चलाउँदै थियो। तर 2023 देखि चाहिँ भारत सरकारले यसमा बन्द गर्यो, किनभने तेलङ्गाना, सिक्किम, उत्तराखण्ड यो राज्यहरूले चाहिँ अफ बजेट बरोइङ्स लिने सबभन्दा हाइएस्ट बजेट अफ बजेट बरोइङ्स गरेको कारणले गर्दाखेरि चाहिँ मिनिस्ट्री अफ फाइनेन्सले नयाँ पोलिसी ल्यायो कि अफ बजेट बरोइङ्स पनि अब त्यो एफआरबिएमको जुन चाहिँ दायरा छ 3% भित्र नै आउँछ। त्यस कारणले गर्दाखेरि सरकारलाई आज आपत परेको छ र त्यसले गर्दाखेरि सरकारले अब यो सबै कुरो बेचेर अस्ति चुनावमा त पैसा बाँड्यो, पैसा बाँडेर जनतालाई झुक्क्याउने काम त गर्यो, तर अब अहिले सरकारको काम गर्न नसक्दा अनेकौँ ट्याक्स लाउँदैछ। अझ हिजो उहाँहरूले मेमोरेन्डमको रेगुलरको मेमोरेन्डम दिएको जम्मै खारिज गरेर एक साल फेरि तान्दैछ र कहीँ न 26मा 16 फाइनेन्स कमिसन सुरु हुन्छ। अघि एमके सुब्बा साहबले भन्नुभयो कि 16 फाइनेन्स कमिसनले चाहिँ बेटर अलिकति रेभिन्यू मतलब यो सरकार भारत सरकारमा आएको जुन चाहिँ ट्याक्सको पैसा छ या हरेक पैसा छ है, यो चाहिँ बेटर तरिकाले राज्य सरकारसँग सेयर गर्छ कि अलिक हायर लेभलमा जान्छ कि भन्ने आशामा चाहिँ 16 फाइनेन्स कमिसनको आशामा बसिरहेको छ। र 16 फाइनेन्स कमिसन पनि आज देश नै धेरै नै ऋणमा छ हाम्रो भारत देश। त्यस कारणले त्यस्तो पोजिटिभ 16 फाइनेन्स कमिसनबाट पनि कुरा पाउला जस्तो हामीलाई लागेको छैन। तर ठुलो सङ्कटमा सिक्किम छ र यो ठुलो सङ्कटमा सिक्किम चाहिँ अझै सङ्कटदेखि बाहिर निकाल्छु भनेर आएको पार्टी एसकेएम पार्टीले अझै ठुलो सङ्कटमा हाल्दैछ। त्यस कारणले गर्दाखेरि यो हामीले जुन चाहिँ अपोजिसन पार्टिजहरूले हामी काम गर्दैछौँ यो सिक्किमको बेटर इन्ट्रेस्टमा, सिक्किमको राम्रो भविष्यको लागि हो। त्यस कारणले गर्दाखेरि यो अभियानमा सिक्किमे जनताको, सिक्किमे नागरिकको हामीलाई साथ।
जरुरत छ। अघि एमके साहब सुब्बा साहबले भन्नुभयो जस्तो उहाँहरूको साथको जरुरत छ र हामी सिक्किमको इन्ट्रेस्टमा, सिक्किमको हितमा, सिक्किमको नागरिकको हितको लागि हामी कुनै पनि लडाइँ लड्न, कुनै पनि त्याग गर्न पनि हामी तयार छौँ। यो नै वचन दिन चाहन्छौँ र क्यागको रिपोर्टलाई अवश्य पनि हामी यतिमा सीमित राख्दैनौँ। यो कहीँ न कहीँसम्म लगेर यसलाई लजिकल एन्ड दिनेछौँ र सरकारलाई हामी यसमा उत्तरदायी, एकाउन्टेबल बनाउने नै छौँ।
अन्जन साहब, बिफोर टाइम सक्नुभन्दा अगाडि म सरकारलाई एउटा मेसेज दिन चाहन्छु, सक्छु म दिनु?
हजुर।
गभर्मेन्ट अफ सिक्किमलाई म मेसेज दिन चाहन्छु। दुईवटा चिफ सेक्रेटरी छ, एउटा अब भेरी पपुलर सिएम छ है, अब 32मा 32, 32मा 33 भन्ने हाउसफुल गभर्मेन्ट हो, हाउसफुल गभर्मेन्ट हो। र तपाईँले को पनि कमाइ हुन्छ क्या अन्जन साहब। अघि बजेटको कुरा मेरो लाइन डिस्टर्ब भयो कि त्यो पुग्दै लाइन काटिहाल्यो। सरकारले पनि पैसा कमाउनु पर्छ हो, सरकारले पनि पैसा कमाउनु पर्छ। बजेटमा हेर्नुभयो भने त्यहाँ तपाईँले state share of central tax भनेर देखिन्छ। त्यो चाहिँ जिएसटीहरू भयो, त्यो एक्साइज ट्याक्सहरू भयो, वेल ट्याक्सहरू भयो, यस्तोहरू हुन्छ कि त्यो चाहिँ state share of central tax भनेर राखेको हुन्छ। त्यसमा चाहिँ योपालि हेर्दा 5000 करोड राखेको रहेछ। अब हेर्नुहोस् है, आज किन यो हाहाकार मचिरहेको छ नि, सरकारले के कमाएकै छैन नि त। अब हाम्रो सरकारले के सम्झिन्छ भन्दा पर्सनली कसैलाई पैसा दियो भने मात्रै हुन्छ भनेर क्या, त्यस्तो मानसिकता छ। त्यो हो, that is not the right attitude. हाम्रो देशको इकोनोमी चाहिँ कन्ज्युमर बेस इकोनोमी हो, थाहा छ होला होइन, कन्ज्युमर बेस इकोनोमी। हामीलाई पहिला पैसा हातमा आउनु पर्यो, हामीले त्यो पैसा खर्च गर्नु पर्यो, त्यही पैसाको ट्याक्स सरकारकोमा जान्छ, त्यही ट्याक्स डल्लै बनेर चाहिँ सरकारको कमाइ चाहिँ आज 5000 करोड देखाइरहेको छ। आफै लेखेको छ है त्यो, आफै लेखेको छ, हामी लेखेको होइन। एमके सुब्बाले 5000 करोड कहाँबाट कमाउनु भन्दा होइन, होइन, आफै लेखेको छ 5000 करोड म कमाउँछु भनेर। लु सरकारले आज अब किन कमाएको छैन भन्नुहोस्, किन कमाएको छैन? आज कन्ट्र्याक्टर सुकिरहेको छ, मसिनहरू सबैको बिलहरू पेन्डिङ छ, 5 वर्ष भयो हो, सबैलाई थाहा छ। अब सिक्किममा एउटा नयाँ कञ्चनजङ्घा देखिरहनु भएको छ एमजी मार्गमा, असली त्यो क्या हिउँले ढाको कञ्चनजङ्घा देख्दैन एमजी मार्गबाट, सिमेन्टको कञ्चनजङ्घा छ, बुझ्नुभयो होला होइन? र त्यसो नि, र पैसा त्यतापट्टि गयो। र जो यो पुँजीपतिहरू छन् यिनीहरूको प्रोजेक्ट हेर्नुहोस् रातोरात पुरा हुँदैछ, एक एक छिनमा हेर्दाखेरि भोलि 3 ताला, पर्सि 4 ताला, निकर्सी त उँभो त हेर्नै नसक्ने भएर बसिरहेछ र पैसा त्यहाँ जाँदैछ र डामाडोल स्थिति यहाँ आएको छ। सरकारले पैसा कमाउनु नसकेको कारण यो छ, सरकारले पैसा डाइरेक्टली कमाउँदैन, सरकारले पैसा जनतालाई दिनुपर्छ, हामी जस्तो जनतालाई, आम जनतालाई दिनु पर्यो पहिला। हामी बजार उचाल्छौँ, हामी त्यो बजारमा इन्भेस्ट गर्छौँ। आज सेन्ट्रल गभर्मेन्टको पोलिसी हेर्नुहोस् त, किन इन्कम ट्याक्स 12 लाखसम्म फ्री दियो त? त्यो स्पेन्डिङ पावर बढाइदियो नि जनताको, स्पेन्डिङ पावर बढ्नु पऱ्यो नि त। यहाँ स्पेन्डिङ पावर त होइन, यहाँ त बेगिङ पावरमा पुगिसक्यो, बेगिङ पावर। र त्यही कारणले म सिक्किम सरकारलाई भन्न चाहन्छु, यो मार्केट जुन डमाडोल भएको छ, तपाईँहरूले एक दुईजना पुँजीपतिको त्यो प्रोजेक्टमा पैसा हालेर मात्रै हुँदैन, आम जनतालाई तपाईँले पैसा दिनुहोस्, नरेगाको पेमेन्ट टाइममा गर्नुहोस्, नरेगाको पेमेन्ट टाइममा गरिदिनुहोस्, मसिनो सरदारको 1-2 लाख रुपियाँ बिल छ त्यो छोडिदिनुहोस्, ठुल्ठुलो हाम्रो लोकल कन्ट्र्याक्टर कति छ बिलहरू त्यो क्लियर गरिदिनुहोस्। अन्त पो मार्केटमा एउटा आउँछ त हौ, लाइभ आउँछ, अन्त ट्याक्स तिर्छ, त्यही पैसा आउँछ, घुम्छ, त्यही पैसा तपाईँहरू सरकारमा आउँछ, अन्त मात्रै तपाईँको कमाइ चाहिँ 5000 करोड हुन्छ है सरकार, नत्र भए त अहिले हालत देख्नुभयो, हालत देख्नुभयो र यो हालत बनेको छ।
ल, हामी अलिकति एमकेजीको प्रब्लम आयो जस्तो छ।
ल हस्,
त्यो एमके साहबले भने जस्तै हाम्रा पनि 6-7 वर्षको बिलहरू एउटा सानो पेपरको नि अहिलेसम्म पेमेन्टहरू भएको छैन क्या हाम्रो पनि। माने अब एउटा पेपर, सानो पेपर सिक्किममा कत्रो हुन्छ र, अब त्यो हुँदै हुँदैन नि।
यस सर, कत्रो हुन्छ, यस
तर अब त्यो पनि सरकारले 4 वर्ष 5 वर्ष भइसक्यो पेमेन्टहरू भइरहेको छ। यो प्रब्लम छ, तर हामी पनि कहिल्यै बोलेका थिएनौँ। तर एमके साहबले भन्दाखेरि आज म पनि यो भन्ने मौका पाएँ र त्यसले गर्दाखेरि 31 मार्च आइसक्यो, पेमेन्टको कुनै गति नै छैन क्या।
क्लियर।
अरे कसरी हुन्छ पेमेन्टको गति नै नहुँदाखेरि? अरे सिस्टम त बनाउनु पर्यो नि त, कसरी वान विन्डो सिस्टमहरू बनाउनु पर्छ। अरे छ त अरू अरू स्टेटमा अहिले 3 महिनाभन्दा धेर लाग्दैन पेमेन्ट दिनलाई क्या। र त्यसले गर्दाखेरि सिक्किम सरकार चाहिँ कहीँ जहिले पनि ओल्ड अर्थोडक्स लाइनमै छ क्या, कुनै सुधार गर्ने इच्छै छैन क्या। मैले पवन चामलिङको टाइममा नै देखेँ, बहुत हामीहरूले कोसिस गरेको थियो, गोले साहबको टाइममा नि यो त मेरो फास्ट ऊ थियो, तपाईँले वान विन्डो सिस्टम गर्नुहोस् भन्ने, के त भएन, हुँदैन। कि त ब्युरोक्रेट्सले दिँदैन कि त कसले दिँदैन। तर अब जुन चाहिँ हामी जस्तो उनीहरूको ऊ छ, के अरे हाम्रो जुन चाहिँ टेक छ, हामी त सम्पूर्ण सिक्किमका प्रेसका फेटर्निटीहरू त वान विन्डोमै भएको चाहन्छु। तर त्यो सरकारले आज 6 वर्ष भयो त्यसै बेकार गयो क्या। हाम्रो सिफारिस जुन चाहिँ छ वान विन्डोमा गर्दै भन्ने, त्यो गर्न सकेको छैन। 10वटा डिपार्टमेन्ट धाउनु पर्छ, एउटा पेपरवालाको काम त 10वटा डिपार्टमेन्ट धाउने भइरहेको हुन्छ क्या। कति मालिस गर्ने, कति उ गर्ने, के का लागि गर्नु हामीहरूले मालिस? त्यो त जरुरतै छैन।